इभिनिङको सेसनमा हजुरहरूलाई स्वागत छ आजको यो कार्यक्रममा। अनि होपफुली तपाईँहरूले इन्जोय गरिरहनु भएको होला जस्तो लागेको छ मलाई। सबैजनालाई फेरि पनि नमस्कार छ। धेरैजना साथीहरूले मलाई आफ्टर क्लास पनि फोन गर्नुभएको छ र कति सल्लाहहरू मैले दिएको छु। अब पक्कै पनि तपाईँहरूलाई केही न केही सहयोग भइरहेको छ जस्तो मलाई लागेको छ। सन्देशजी र हाम्रो यो समग्र दुईपक्षीय के भन्छ यो प्रयास तपाईँहरूको जीवनलाई सहज सरल बनाउने र जीवनमा भएका समस्याहरूलाई समाधानतिर लगेर तपाईँहरूको पढाइको जुन अब्जेक्टिभ छ त्यसमा सहयोग पुर्याउने हाम्रो उद्देश्य हो तपाईँहरूको लागि है। त्यही भएर यो कक्षाहरू सञ्चालन भएको छ। आज हाम्रो तेस्रो दिन भयो। हिजो मैले तपाईँहरूलाई घटनासँग सम्बन्धित प्रश्नहरू दिएको थिएँ। जीवन भनेको हिजो हाम्रो के थियो भने क्लास केसँग सम्बन्धित थियो भने जन्मिनु एउटा घटना हो, जन्मिनु मर्नु एउटा घटना हो। जन्मेर नमरुन्जेलसम्म हरेक मान्छेको जीवनमा के छ त विभिन्न किसिमका घटनाहरू घट्छन् हैन। भनेपछि जीवनलाई हामीले हेर्ने हो भने घटनै घटनाको जोड हो भन्न सक्यौँ हैन। जीवन भनेको जन्मियो, जन्मेपछि न्वारन भयो भनेपछि विविध घटनाहरू जीवनमा जुन हामीले अनुभव गर्छौँ नमरुन्जेलसम्मको, त्यसलाई के भने त घटनै घटनाको जोड भयो हैन। भनेपछि अब जीवन घटनै घटनाको जोड भएपछि घटना दुई किसिमका हुन्छन् भन्यो हामीले हैन। एउटा सुखद, अर्को दुखद हैन। सुखद कसरी हुन्छ त? जुन घटनालाई हामीले स्वीकार्यौँ, जुन घटना ले हामीलाई उमङ्गमा लग्यो, प्रसन्नता दियो, सुखमा लग्यो, त्यो सुखमय भयो। जस्तो कि पास हुनु, जाँचमा पास हुनु, नाम निस्किनु, अनि बिहे हैन, आफूले भनेको मान्छेसँग बिहे हुनु, विदेश जान पाउनु, आफूले भनेको सब्जेक्टमा स्कलरसिप लिएर विदेश जान पाउनु, यी भनेको विविध सफलताहरू, सानातिना सफलताहरू हुन्। ती सफलताहरू आएको हामीले कुनै सफलताले हामीलाई एक घन्टा सुख दिन्छ, कुनै सफलताले एक दिन दिन्छ, कसैले एक हप्ता दिन्छ, कसैले एक महिना दिन्छ, कसैले एक वर्ष दिन्छ। त्यसपछि के हुन्छ त भने फेरि नयाँ च्यालेन्ज आउँछ मान्छेको लाइफमा हैन। किनभने त्यो स्थायी त छैन है कुनै पनि कुराहरू, मान्छेको लाइफ त चेन्ज हुँदैछ है। भनेपछि कुनै घटनाहरू दुःखद हुन्छन्। सुखद घटनाले त आफ्नो इच्छा आकाङ्क्षा पुरा हुनु भन्नुभयो, ठिक छ। आफ्नो इच्छा र आकाङ्क्षा पुरा भएपछि त मान्छे खुसी भइहाल्छ हैन। त्यही त अब कुनै घटनाहरूलाई दुःखमा लान्छ। अब हामीले यो क्लासबाट तनाव केले आउँछ त भन्दा दुःख, कुनै घटनाले हामीलाई दुःखमा लान्छ के। दुःखमा लाने भनेको त्यो घटनाप्रति हाम्रो स्वीकृति छैन, त्यो घटनाप्रति हाम्रो समझ छैन, त्यो घटनाप्रति हामीले शिक्षा ल्याएनौँ, लिएनौँ हैन। नम्बर भन्नु न अरे, कस्तो खालको नम्बर भन्नुभएको होला हैन। जस्तो कि फर इक्जाम्पल कसैको मृत्यु भयो, मैले हिजो पनि भने, कसैको हाम्रो यहीँ हाम्रो साथीभाइहरूमध्ये कसैको मृत्यु भयो, छोराको मृत्यु भयो, 8 महिनामै मृत्यु भयो। 8 महिनामा छोराको मृत्यु हुने घटनालाई हामीले, उहाँले त्यसलाई स्वीकार गर्न सक्नु भएन। स्वीकार गर्न नसक्ने बित्तिकै दुःख आइहाल्छ हैन। दुःखले मान्छेलाई तनावमा लान्छ है। त्यसपछि किन आयो होला, कसरी आएर मेरो बालकको बच्चा, अब विविध कुराहरू हामीले भन्छौँ हैन। अब हामीले के सिक्यौँ त भन्दाखेरि त्यो एउटा इक्जाम्पल भयो, कसैको नाम निस्केन, कसैको आफ्नो भनेको प्रेमी या प्रेमिकासँग बिहे गर्न पाएन, अर्कोसँग बिहे गरे, यस्ता विविध किसिमको समस्याहरू हामीले झेलिरहेका छौँ हैन। कसैको पैसा फाइनेन्सियल समस्या छ, विविध किसिमका समस्याहरू छन् हैन। अब त्यो दुःखद घटनाबाट फ्री कसरी हुने? हाम्रो शिक्षा भनेको दुःखद घटनाबाट फ्री हुन सक्नु पर्यो हैन। त्यसको लागि शिक्षा ग्रहण गर्ने। शिक्षा ग्रहण गर्ने क्रममा मैले तपाईँहरूलाई के बताएको थिएँ भन्नुहोस् त? हिजो मैले तपाईँहरूलाई एउटा स्लाइड देखाएको थिएँ हैन। त्यसमा के भन्दाखेरि हामीले जुनसुकै घटना पनि, जस्तो सुकै घटना घटोस् जीवनमा हैन, त्यसको समाधान, सल्युसन भन्छ नि। जस्तो कि हामीलाई बिरामी भयो भने औषधि खानु भन्छ हैन, एन्टिबायोटिक खानु भन्छ, दिनमा 3 पटक खानु, 8-8 घन्टाको फेरमा खानु भन्छ हैन। हरेकचोटि औषधि खाँदाखेरि त्यो औषधिको पिल्सले अब म निको हुँदैछु, अब म निको हुँदैछु भन्ने साइकोलोजीले पनि मान्छे, र 3 पटक खाँदाखेरि अब म निको भइसकेँ भने 3 दिनमै मान्छे निको भए जस्तो हुन्छ हैन। यो पनि त्यस्तै पिल्स हो क्या।
त्यस्तै औषधिको क्याप्सुल हो तपाईँहरूलाई दिएको। यो चाहिँ मानसिक, त्यो तपाईँहरूले शारीरिक रूपमा खानुभयो होइन, कसैले मानसिक रूपमा पनि एन्जाइटीहरूको पनि खानुहुन्छ, तर फिजिकल फर्ममा खानुहुन्छ। यो तपाईँहरूको के हो त भन्दाखेरि समझको विज्ञान हो कि समझ, किनभने हाम्रो इन्टेलिजेन्ट ब्रेनले जब काम गर्न थाल्छ नि तब समस्याहरू आउँछन् अनि जान्छन्, आउँछन् अनि जान्छन् के। समस्या नआउने भन्ने कहिले पनि हुँदैन, समस्या सदाबहार जहिले पनि आउँछ, किनभने ती प्रकृतिले हामीलाई च्यालेन्ज हालिदिइरहन्छ कि हालिदिइरहन्छ। च्यालेन्ज हालिदिइरहेपछि त बल्ल विकास हुन्छ नि मान्छेको। कुनै पनि च्यालेन्ज भएन भने त मान्छे त मरेतुल्य भइहाल्यो जीवनमा। कुनै पनि च्यालेन्ज छैन भने त खाने सुत्ने बस्ने बाहेक त केही काम हुँदैन मान्छेको, होइन? भनेपछि अब त्यो च्यालेन्जलाई च्यालेन्जको रूपमा एक्सेप्ट गरेर जब हामीले त्यसबाट शिक्षा ग्रहण गरेर अगाडि बढ्छौँ तब बल्ल मान्छेको ग्रोथ हुन्छ के। मान्छेले नभए विकास कसरी गर्ने त, ग्रोथ कसरी हुने त? च्यालेन्जै बिना त ग्रोथ हुँदैन। भनेपछि घटना जेसुकै घटोस्, हेर्नुहोस् है, घटनाको तिनवटा पक्ष हुन्छ भने मैले, घटना घट्नु जेसुकै घटनालाई पनि के भन्छ भने फ्याक्ट, तथ्य। जस्तो कि हिँड्दा हिँड्दै यहाँनिर अघि त्यहाँ हेरिरहेको थिएँ, हेर्दा हेर्दै एउटा बाइकको एक्सिडेन्ट भयो होइन, हेर्दा हेर्दै झ्यालैबाट हेरेर बाइकको एक्सिडेन्ट भयो। मेरो आँखाले देख्नु बाइकको एक्सिडेन्ट भनेको घटना भयो, हो कि होइन है? घटना भयो, बाइकको एक्सिडेन्ट भयो, त्यो घटना घट्यो, that is a fact होइन। अब त्यसलाई किन घट्यो, नघट्या भए हुन्थ्यो, यो सब भनेको कथा हो। अब त्यो मान्छे कहीँ जाँच दिन जान लागेको थियो होइन, अब उसको त्यो एक्सिडेन्ट भएपछि उसको जाँच छुट्यो, अब एक वर्षसम्म उसले अब दिन पाएन होइन। अब यी विविध कुराहरू भनेको कथा हो के, किन घटना घट्नु घटिसक्यो, अब घटिसकेपछि उसलाई हस्पिटल लानु, उसको लागि प्रथम आवश्यकता हस्पिटल लानु र बाँच्नु हो के होइन। हस्पिटल लगेर बाँच्नु उसको अहिलेको मोमेन्टको प्रथम आवश्यकता भयो। अब कताको जाँच हो र कताको विदेश जाने हो र कताको बिहे गर्ने हो र, त्यो मान्छेको जीवन र मृत्युमा ऊ पुगिरहेछ एक्सिडेन्ट भएर। अब कता जाँच भने त बाँचेपछि फेरि जाँच पनि आउँछ, फेरि बिहे पनि गर्न पाइन्छ, फेरि विदेश पनि जान पाइहालिन्छ नि। तर बाँच्नु त सबैभन्दा पहिला अनिवार्य कुरो भयो नि त होइन। त्यसैले अब हामीले शिक्षा लिने भनेको के हो त भन्दाखेरि धन्न बाँचिएछ होइन, धन्न खुट्टो मात्रै बाँचिएछ होइन, टाउकै फुटेको भए त के बिजोग हुन्थ्यो होइन। भनेपछि खुट्टो भाँचिएछ, अब 20-21 दिनमा त प्लास्टर गरेर सबै कुरा गरेपछि त निको हुन्छ होइन। भनेपछि अब मैले त्यसरी हतारेर बाइक चलाउनु हुँदैन थियो, बिस्तारै चलाएको भए म अवश्य पुग्थेँ। म एकदम छिटो जाने क्रममा मैले बेसरी बाइक हाँकेँ, मैले पछाडिबाट को आइरहेको छ अनि उताबाट के आइरहेछ भन्ने कुरा देख्दै देखिनँ, त्यो पनि स्पिडमा आएँ, झ्याप्प ब्रेक लगाएँ, एक्सिडेन्ट भयो, ठोक्यो, खुट्टो भाँचियो होइन। अनि चाहिँ अब मैले घटनाबाट शिक्षा लिने के हो त भन्दाखेरि हेरेर चलाउनु पर्यो, बिस्तारै चलाउनु पर्यो, हतार गर्नु भएन। र कुनै पनि ठाउँमा जानु अति महत्त्वपूर्ण छ भने आधी घन्टा अगाडि पुग्ने गरेर मार्जिन राखेर गयो भने त बिचमा बाटोमा तलमाथि जेसुकै भए पनि हामीसँग त मार्जिन हुन्छ टाइमको, त्यसै हामी अत्तालिनु पर्दैन। त्यसै असाध्यै महत्त्वपूर्ण कुरा छ भने एक घन्टा अगाडि पुग्ने त्यो ठाउँमा होइन, त्यसपछि त अनि हामी त्यसरी आत्तिनु परेन। यी शिक्षा ग्रहण गर्यो भने के हुन्छ त भन्दाखेरि अब भविष्यमा हामीलाई काम लाग्छ, किनभने धन्न बाँचियो होइन। मलाई किन हुनुपर्ने, मेरो यो छुट्यो, मेरो त्यो छुट्यो, बर्बादै भयो, अब म के गरौँ, कसरी बाँचौँ, यी सब भनेको के हुन् भने यी कथा हुन् होइन। र कथाबाट हामीले के, कथाले व्यथामा लान्छ। हाम्रो दुःखको मूल कारण भनेको धारणा हो कि घटनाप्रतिको धारणा, बुझ्नुभयो? घटना घटिसकेपछि हामीले जे धारणा बनाउँछौँ नि त्यसलाई भनिन्छ कथा। कथाले व्यथामा लान्छ, दुःखमा लान्छ। घटनाबाट शिक्षा ग्रहण गर्ने। कसैसँग मैले हिजो कुरा गरेको थिएँ, उहाँले के भन्नु भने बिहे गरेको 2 वर्ष भयो, सासु ससुराको टर्चर, उहाँको दिदीको टर्चर, घर बस्न मन लाग्दैन, अब छुट्याएर बसेको छु। छुट्टै आएर बसिसक्नु भयो, तर पनि उहाँहरूलाई सम्झ्यो कि जिउभरि तनाव हुन्छ, टाउको दुख्छ अरे। अब सँगै पनि बसिएको छैन, छुट्टी पनि सक्यो, उहाँहरूलाई हप्तामा वर्षमा 10 दिन मात्रै भेट हुन्छ। वर्षमा जो मान्छेलाई 10 दिन मात्रै भेट हुनेवाला छ, 10 दिन त मन परे पनि मन नपरे पनि चुपचाप लाएर बस्दै भइगयो त होइन। भनेपछि बाँकीको समय त आनन्दले बिताए, उहाँहरूलाई किन सम्झिराख्नु पर्यो, जसले जेसुकै गरोस् होइन होइन। यी भनेको हाम्रो के भने समझ हुन् के। कसैले तपाईँलाई गाली गर्यो, बेसरी गाली गर्यो, नराम्रोसँग गाली गर्यो होइन, त्यो गाली गरेको कोही पनि मान्छेले म्याक्सिमम 10 मिनट त गाली दिनै सक्दैन।
1 मिनट 2 मिनट पनि गाली दिन सक्दैन म्याक्सिमम्, होइन? बेसरी कराउँछ, एक थरी भन्छ, हिँडिहाल्छ है। तर त्यो गालीको असर हामीले कति वर्षसम्म लिन्छौँ? 2 वर्ष, 5 वर्ष, 20 वर्षसम्म त्यसलाई राखिराखेको हुन्छौँ कि कुण्ठा बनाएर गरेर मान्छे कहाँ पुगिसक्यो, मरि पनि सक्यो होला, कता गइ पनि सक्यो होला, तर त्यसको गाली चाहिँ हामीले एकदम स्टोर गरेर राखेका हुन्छौँ कि दिमागमा। त्यो भनेको के भने अर्काले फालेको फोहोर हामीले आफ्नो घरभित्र ल्याएर राखे जस्तो हो कि। जसरी छिमेकीले हाम्रो घरमा फोहोर फालिदियो भने हामीले आफ्नो बेडरुममा राख्दैनौँ, त्यसैले अर्काले गरेको हेला, गाली, दुर्व्यवहार भनेको त्यो व्यक्तिले फालेको नेगेटिभिटी हो के। नेगेटिभिटीलाई हाम्रो आफ्नो ब्रेनको दिमागमा राखेर सम्झेको सम्झै सम्झेको सम्झै गर्ने होइन। हामीले गर्ने गल्ती भनेकै यही हो के। हामीले राम्रो कुरा सम्झिने भन्दा नि खालि नराम्रो कुरा धेरै सम्झेको सम्झै गर्छौँ र जे सम्झ्यो त्यो नै मन्त्र बन्छ भनेर हिजो मैले भनेको थिएँ नि तपाईँहरूलाई। जे जति बेर तपाईँले दोहोऱ्याउनु भयो त्यो मन्त्र, त्यो घाउ, त्यो दुखेको हिजो थियो भने आज सम्झ्यो आज पनि दुख्छ, भोलि सम्झ्यो भोलि दुख्छ, पर्सि सम्झ्यो भोलि, दिनदिनै सम्झ्यो, जति घन्टा सम्झ्यो त्यति घन्टै दुख्छ के। भनेपछि हाम्रो अब्जेक्टिभ हामीलाई दुःख दिनु हो कि त्यो मान्छेको अब्जेक्टिभ तपाईँलाई दुःख दिनु थियो? त्यो मान्छे त सफल भयो नि, किनभने तपाईँले सम्झेको सम्झै सम्झेको सम्झै गरेर सफल भयो, किनभने तपाईँले आफूले आफूलाई दिनदिनै दुःख दिइरहनु भएको छ त्यसलाई सम्झेर। किन सम्झिने के त्यसलाई? त्यो मान्छे होस् कि व्यक्ति होस् कि धारणा होस्, जेसुकै होस्, त्यसबाट हामीले शिक्षा ग्रहण गर्नुपर्ने ठाउँ हुन्छ। त्यहाँ पनि हाम्रा पनि केही गल्ती भएका हुन्छन् है। अब आजको क्लासबाट थाहा हुन्छ पर्सनालिटी हो कि टक्कर ठोक्किने भनेको पर्सनालिटी हो हाम्रो। हामीले आफ्नो गल्ती देख्दैनौँ, अर्काको मात्रै हामीले गल्ती देख्छौँ। त्यही कारणले गर्दा हामीलाई तनाव आइरहन्छ अनि त्यही सम्झिरहन्छौँ। एक नम्बरको काम भनेको के भने त्यो घटनाबाट मैले लिने शिक्षा के हो, खुरुक्क लेखिहाल्ने कपीमा। घटना के घट्यो, मैले के कथा बनाएँ। कथा भनेको के भने तपाईँलाई जेले व्यथामा लगिरहेछ, जेले तपाईँलाई दुःख दिइरहेछ, पिरोलिरहेछ, त्यो तपाईँको कथा हो। अब यसबाट मैले शिक्षा लिने के हो त भनेर तपाईँले 3टा पोइन्ट त आफ्नो लागि लेख्नै पर्छ है। एउटा। दोस्रो के भन्दाखेरि थाहा पाउने कि मसँग पनि पर्सनालिटी छ कि इगो पर्सनालिटी, त्यो मान्छेसँग पनि इगो छ, पर्सनालिटी। दुईटा व्यक्तिको इगो टक्राएको कारणले गर्दा दुःख भएको हो, हैन। अब यो इगोलाई जान्ने, मैले मेरो पर्सनालिटीलाई मैले म्यानेज गर्न सिक्छु मेडिटेसनको माध्यमबाट कुरो बुझेर। त्यसपछि त्यो व्यक्तिको पर्सनालिटी के रहेछ मैले त्यो पनि बुझ्छु। त्यो भएपछि दोस्रो तेस्रो पटक त्यो मान्छेसँग भेट्दाखेरि त्यो मान्छेले त्यही नै कुरा भने पनि मलाई त्यो असरै पर्दैन के है। जब मेरो समझ बढ्छ, जब मेरो अन्डरस्ट्यान्डिङ बढ्छ, तब त्यही नै घटना घट्यो भने पनि मलाई हिजो जुन दुःख भएको थियो आज मलाई त्यो दुःख हुँदै हुँदैन, किनभने मेरो अन्डरस्ट्यान्डिङले त्यसलाई क्लियर बनाइदिइसक्यो के। अब मैले त्यसलाई छुट्याउन सक्छु कि कुन दुध हो, कुन पानी हो, कुन फोहोर हो, कुन सफा हो, कुनलाई राख्ने कुनलाई नराख्ने। जब मेरो समझले ट्याक्कै छुट्याइदिन्छ तब म फोहोरमा त हात हाल्न जान्न, त्यसपछि त मलाई त्यसले केही असरै गर्दैन। जे यी भनेका समाजका विज्ञानहरू हुन् है। अब तपाईँहरूलाई मैले एउटा क्लु दिएँ, फ्याक्ट, फिक्सन एन्ड ट्रुथ, तथ्य, कथ्य र सत्य थाहा पाउने, घटनाको यसरी छुट्याउने र दिन सधैँ यसबाट प्रेरणामा जाने, शिक्षा लिन बानी गर्ने होइन। यसले हामीलाई एउटा सहयोग पुर्याउँछ। हेर्नुहोस् है, अब मैले तपाईँहरूलाई दोस्रो देखाउने भनेको आफ्नो पर्सनालिटी। हेर्नुहोस् है, हामीलाई त जहिले पनि लाग्छ म त सही नै थिएँ, मैले त राम्रै गरेको थिएँ, मैले त मायै गरेको थिएँ होइन, दोस्रो व्यक्तिले मलाई किन यति दुःख दिइरहेछ भन्ने हामीलाई सदा लागिरहन्छ। But that is not true है, त्यो सही होइन है। भनेपछि हाम्रो पर्सनालिटीले कसरी होमवर्क गरिरहेछ थाहै नपाइकन के होइन, थाहै नपाइकन यति नराम्रोसँग काम गर्छ नि। जस्तो कि चोर, तपाईँलाई छ नि चोर खुसुक्क आउँछ नि होइन, चोर भन्ने कुरा कहिले पनि पुरा बाजा बजाएर त आउँदैन चोर होइन, चोर आउँछ खुसुक्क। भनेपछि यो इगो भनेको नि हामी भित्रै भएको नकारात्मक स्टेज हो कि अहङ्कार होइन। अब त्यो हाम्रो नेगेटिभिटी हो, त्यो यसरी खुसुक्क चोर जसरी आउँछ र त्यसले यसरी फङ्सन गरेर गइसक्छ, हामीले पत्तै पाउँदैनौँ कि। जसरी चोरले आएर चोरेको मान्छेले पत्तै पाउँदैन नि होइन, पछि मात्रै पत्ता पाउँछ, राति सुतिराखेको हुन्छ। त्यस्तै गरेर यो अहङ्कार इगोले यसरी काम गरेर गइसक्छ कि हामीले पत्तै पाउँदैनौँ कि यो मेरो इगोले काम गर्यो र यो कारणले गर्दा मलाई समस्या भइरहेछ भन्ने कुरा पत्तै पाउन सकिँदैन कि। त्यही भएर हामीले एउटा पत्ता लगाउने भनेको आफ्नो पर्सनालिटी पत्ता लगाएर त्यसलाई व्यवस्थापन दिन जान्नुपर्छ। हेर्नुहोस् है, अब यो सबैजनाले नोट गर्नुभयो हुन्छ। यो जान्नु भएपछि अब भोलि आजदेखिको क्लासपछि अर्कालाई ब्लेम गर्न हामीले छोड्छौँ के।
होइन, केही घटना घट्यो भने नि तुरन्त आफूतिर फर्किने एउटा नयाँ किसिमको तपाईँहरूको समझ विकास हुन्छ। हाम्रो मनुष्यको चेतनाका तलहरू छन्, ती तिनवटा तलहरू छन् बेसिकली, होइन। यो तिनवटा तलहरूमा पहिलो तल पर्सनालिटी, व्यक्तित्वसँग सम्बन्धित छ, दोस्रो इन्डिभिजुअलिटी, निजत्वसँग सम्बन्धित छ, तेस्रो डिभिनिटी, देवत्वसँग सम्बन्धित छ। हामी भित्रै भएका यी तत्त्वहरू हुन् है। जस्तो कि अन्डाको तिनवटा लेयर जस्तो छ नि, पहिलो भाग, सेतो भाग र त्यसको बाहिरको लेयर। पहिलो भाग भनेको त्यसबाट जन्मिन्छ क्या, मेन डिभिनिटी, डिभाइन जन्मिने तत्त्व त्यहाँ छ। त्यसपछिको माथिको लेयर अन्डाको सेतो भनेको त्यसको खाना हो र बाहिरको लेयर भनेको त्यसको कभर हो। त्यो कभर नभइकन त त्यो ल्याएर लु र त्यो त होइन, त्यो जन्मको त्यो प्रोसेसमा जानै सक्दैन। त्यो कभर भनेको प्रोटेक्सन हो। त्यस्तै गरी हाम्रो जीवनमा पनि पर्सनालिटी भनेको प्रोटेक्सन हो कि हाम्रो लागि सानोमा हालिदिएको एउटा प्रोटेक्सन हो। सानो बच्चालाई यो गर त्यो नगर भनेन भने बिचरा उसको समझ डेभलप भएको छैन, भनेपछि अर्काको समझबाट काम गर्नु पर्यो। उसलाई त के ठिक के बेठिक, के खानेकुरा हो के फोहोर कुरा हो के पनि थाहा छैन नि बच्चालाई त, जे देख्यो त्यही मुखमा हाल्छ, जहाँ मन लाग्यो त्यही हिँड्छ, जोसँग पनि गइदिन्छ होइन। भनेपछि त्यो बच्चालाई थोरै पर्सनालिटीको घेराकोले प्रोटेक्सन गर्न भनेर बनाएको पर्सनालिटी होइन, त्यो चाहिन्छ, आवश्यक छ, त्यो बिना बाँच्न सकिँदैन है। तर के भइदियो भने मनुष्यको केसमा एउटा ठुलो के भन्छ अब दुर्घटना भनौँ न होइन, भनेपछि मान्छेले पढाइको क्रममा, शिक्षाको क्रममा विभिन्नको नाममा पर्सनालिटीलाई मात्रै फोकस गर्यो के, personality development, personality this, personality do, ओ कस्तो खतरा पर्सनालिटी रहेछ भने पर्सनालिटीलाई मात्रै फोकस गरियो हाम्रो शिक्षाले। त्यसले गर्दा दुर्घटना कसरी भयो त भन्दा हाम्रो जो प्रतिभा छ, हाम्रो जो ट्यालेन्ट छ, हामी जे हौँ त्यो र हाम्रो देवत्व जुन हाम्रो आत्मा हो, देवत्व हो, त्यो कैदमा भयो के, यो खुल्नै पाएन। हाम्रो शिक्षामा यो प्रणाली नै छैन कि हामी भित्रको देवत्व र हामी भित्रको निजत्व, ट्यालेन्ट, म कवि पनि हुन सक्छु, म कलाकार पनि हुन सक्छु, म जे पनि हुन सक्छु कि म एउटा गायक हुन सक्छु होइन, म साहित्यकार हुन सक्छु, म एउटा गणितज्ञ हुन सक्छु, जे पनि हुन सक्छु। तर हाम्रो शिक्षाको व्यवस्था त एउटा के भन्छ कारिन्दा पैदा गर्ने हुन्छ नि, फ्रेमवर्क, रटन्ते विद्या घोकन्ते विद्या, इन्फर्मेसन नै इन्फर्मेसन दिएर हाम्रो एउटा कडा पर्सनालिटी बनाइदियो, यत्रो रातो ठुलो लेयर बनाइदियो, सानो लेयर हुनुपर्ने ठाउँमा यत्रो बाक्लो लेयर भयो, हेर्नुहोस् त। भनेपछि अब यो यसले के कैद गरिदियो भन्दा मेरो ट्यालेन्ट र मेरो भित्रको आनन्द, यो तपाईँको आनन्दको लेयर हो, हामी भित्रै छ हामी भित्रको आनन्द, यो हाम्रो स्वभाव हो। यो तर केमा भयो त भन्दा हुर्किने क्रममा यो कैदमा पर्यो होइन, यो भित्र गुम्सियो, किनभने पर्सनालिटीले त्यसलाई हाबी भयो, पर्सनालिटी हाबी भयो कि। त्यो भएपछि हाम्रो जतिखेर पनि झगडा पर्छ। एक्जाम भर्खर मैले तपाईँहरूले फर्म भर्नु भएको थियो, हेरेको थिएँ, एकजना हुनुहुन्छ, मैले नाम लिइनँ, निजामती कर्मचारी नै हुनुहुँदो रहेछ, सरकारी जागिरै छ। उहाँले के लेख्नुहुन्छ, सबै कुरा छ तैपनि मलाई तनाव भइरहन्छ, बिना कारण मलाई तनाव भइरहन्छ त्यत्तिकै पनि। त्यस्तो किन भइरहेछ? सबै छ, पैसा पनि छ, यो पनि छ, त्यो पनि छ, सबै भनेको अनुसार छ, सबैले माया पनि गरिरहेछ, तर पनि मलाई तनाव छ। किन भइरहेछ त भन्दा तपाईँलाई एक्लै हुँदा पनि बिना कारण कसैले पनि तनाव नदिँदा पनि किन तनाव भइरहेछ भने तपाईँको व्यक्तित्वको कारणले गर्दा। यत्रो बाक्लो लेयर छ कि व्यक्तित्वको, त्यसले मात्रै काम गरिरहन्छ। अनि त्यसले यसको काम भनेको के हो भने यो नकारात्मक स्टेज हो है। यस्तो सानो लेयरसम्म भयो भने यसको ठिकै छ, यो हुनु जरुरी छ, किनभने यो नेचुरल प्रकृतिगत हो। तर प्रकृतिगत भन्दा यो यसको बाक्लो लेयर भयो के, किनभने यसलाई हामीले धेरै समय दियौँ, यसमै धेरै होमवर्क गऱ्यौँ, त्यसले गर्दाखेरि यो प्राकृतिक स्टेजमा छैन अहिले, त्यसले गर्दाखेरि हामीलाई तनाव भइरहेको छ। अब यसबाट हामी कसरी बच्ने त? पर्सनालिटीबाट बचेर इन्डिभिजुअलिटी र डिभिनिटीमा हामी कसरी जाने, हाम्रो यो भित्रको ट्यालेन्टलाई हामीले कसरी विकास गर्ने भन्ने हाम्रो लागि च्यालेन्ज हो, अहिलेको च्यालेन्ज हो। र हामीले खोजेको सुख, शान्ति र आनन्द जब हाम्रो प्रतिभा प्रस्फुटन हुन पायो र जब हामी भित्रको देवत्व क्वालिटी बाहिर अनुभूतिमा आउन थाले, हामीलाई त्यत्तिकै आनन्द आइहाल्छ। जस्तो कि एउटा सानो बच्चा त्यत्तिकै मग्न छ, खुसी छ, मस्त छ, किनभने ऊ देवत्वमा बाँचेको छ कि भर्खरै ऊ जन्मेको छ, उसलाई कसैले केही कुरा सिकाएको छैन, उसले केही कुरा बुझ्दा पनि बुझ्दैन, ल्याङ्ग्वेज पनि बुझ्दैन, कसैले सिकाएको बुझ्दैन, ऊ पुरै प्रकृतिगत छ, ऊ आफ्नो स्वभावमा छ। र हाम्रो प्रकृतिगत स्वभाव भनेको के हो भने आनन्दमय स्थिति हो। हरेक बच्चा आनन्दित छ। जति ठुलो हुँदै गए त्यति धेरै हामीलाई तनाव छ, किनभने हामीले पर्सनालिटीको लेयरलाई तेरो मेरो त म मेरो नाम मेरो घर। अब यो कसरी बनेको छ त यो पर्सनालिटी भन्दा पहिला सुरु नाम न्वारानमा दिइन्छ नाम, त्यही नाम राम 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 हरि लक्ष्मी होइन, what ever name होइन, नाम दिएर बोलाइन्छ। त्यही नाम दिएर उसलाई गरी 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 बोलाउँदा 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 त्यो साउन्ड उसले क्याप्चर गर्छ के। त्यो साउन्ड भन्ने बित्तिकै मैले हेर्नुपर्छ, त्यो साउन्ड भन्ने बित्तिकै मेरो प्यारेन्ट्सहरू आउँछ, त्यो साउन्डले मैले गर्छ भने चाहिँ उसले त्यो साउन्डबाट पहिला पक्कड मान्छेको नाममा हुन्छ होइन। नाम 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 पछि को मेरो को तेरो, कुन चाहिँ मेरो आमा हो कुन चाहिँ मेरो बुवा हो, कसले मलाई माया गर्छन्, अब त्यो मेरो मान्छे, त्यसपछि तेरो मान्छे। त्यो बच्चाले त सबैलाई मेरो गरेको हुन्छ। बुवा आमाले नजा है यो मान्छेहरू हाम्रा होइनन्, यो होइन त्यो हो, यो हाम्रो मान्छे हो, तिमीहरू यो घर यो जात यो परिवार यो देश यो संस्कृति सभ्यता, यो गर्न आउने यो गर्न नआउने, तिमी पुरुष तिमी महिला, तिमीलाई यो तिमीलाई यो भन्दा भन्दा एउटा खाली दिमाग र आनन्दको प्रकृतिको बच्चामा यति ठुलो लेयर बन्छ जसले गर्दाखेरि उसले त्यो घेराबन्दी फाल्नै सक्दैन कि हामी आफ्नै पर्सनालिटीको कैदमा बाँधिएका छौँ। हामीलाई दोस्रो हाम्रो समस्या दोस्रो केही होइन कि यो जुन व्यक्तित्व र अहङ्कारको लेयरले हामीलाई घेरा लगाइदिएको छ, त्यसको जुन जेल छ नि कडा होइन, घेरा छ नि बाउन्ड्री, त्यसैमा हामी कैद भएको भएर हामीलाई गाह्रो भएको छ है। र यो कसरी बन्छ पनि मैले भनिहालेँ तपाईँहरूलाई होइन। विभिन्न किसिमको सभ्यता संस्कृति जन्मेदेखि तपाईँलाई स्कुल फर्मल र इन्फर्मल एजुकेसन छ कि इन्फर्मल एजुकेसन त घरबाट दिन्छ नि प्यारेन्ट्सले होइन, फर्मल एजुकेसन स्कुलले दिन्छ। त्यो दुइटाको मिक्स भएर मान्छेको जुन पर्सनालिटी बन्छ त्यसको अहिलेको शिक्षाको पद्धतिको यो विकासले को क्रमले गर्दाखेरि मान्छे तनावमा छ। अब यसबाट कसरी बच्ने होला है? पहिला त हामी सबैले आफ्नो व्यक्तित्वको पहिचान गरौँ। तपाईँ सबले लेख्नु होला है, म यसको क्राइटेरिया बताउँछु, त्यो भन्यो भने तपाईँलाई सजिलो हुन्छ है। हेर्नुहोस् है, दुईटा छ पर्सनालिटी, एउटा ए ग्रुपमा छ अर्को बी ग्रुपमा छ। ए ग्रुपमा के भन्छ भने I am right, म सही छु। तपाईँहरूले अब आफूले आफूलाई हेर्नुहोस्, तपाईँहरूले नि जे घटना घट्दाखेरि पनि आफूले आफूलाई म सही छु दोस्रो गलत छ भनेर बिहेभ गर्नुहुन्छ कि के गर्नुहुन्छ? कि दोस्रो व्यक्तिलाई तिमी गलत छौ म सही छु चाहिँ भन्दिनँ, तर तिमी चाहिँ गलत छौ है भन्या भने गर्छु मैले। भनेपछि यो यसरी दुईटा पर्सनालिटीको क्याटेगोरी छ क्या। एउटाले के भन्छ भने जहिले पनि म सही छु म सही छु म सही छुबाट उसको जान्छ। अर्कोको अब अर्कोको म गलत छु भन्यो भने त कुरै सकिहाल्यो नि होइन। अर्कोले के भन्छ त भने म सही छु कि छैन थाहा छैन, तर तिमी चाहिँ गलत छौ होइन। आफू सही छु कि छैन उसलाई थाहा हुँदैन, तर दोस्रो व्यक्तिको गल्ती मात्रै पत्ता लगाएर नि दोस्रो व्यक्ति गलत छ भनेको भने गरिरहने होइन। यस्तो किसिमको पर्सनालिटी हुन्छ मान्छेको। अब ख्याल गर्नु होला कसले तपाईँलाई त्यसरी बिहेभ गर्छ, तपाईँले कसरी बिहेभ गर्नुहुन्छ होइन। अब I'm right साइडको पर्सनालिटीले के गर्न सक्छन्? जब म सही छु त मैले पकडमा राख्न खोज्छु तिमीलाई, यहाँ जाऊ यहाँ नजाऊ, यसो गर त्यसो नगर होइन, यसो गर्नुहुन्छ त्यसो गर्नु हुँदैन भनेर पकडमा राख्न खोज्छ जो मान्छेले म सही छु भन्ने पर्सनालिटी हो। जो अर्को कुरा छ you're रङ साइडको पर्सनालिटी छ, उसलाई पक्रेको पटक्कै मन पर्दैन, उसलाई यो गर त्यो गर, यसो गर्नुहुन्छ यसो गर्नु हुँदैन भनेर धेरै सल्लाह दिएको उसले पटक्कै मन पराउँदैन यो पर्सनालिटीको मान्छेले। हेर्नुहोस् है, अब I'm rightले म पक्कडमा राख्छु भनेपछि उसको थोरै डोमिनेट गर्ने बानी हुन्छ कि अर्कोलाई अलिकता सानो अलिकता नसक्ने जस्तो देखे कि डोमिनेट गरिहाल्ने, आफ्नो कुरा लाद्न खोजिहाल्ने, अलिकता हेपिहाल्ने होइन, अलिकता डाउन पारिदिइहाल्ने होइन। यसरी देख्नु भएको छ नि तपाईँहरूले होइन, I will dominate भन्ने क्यारेक्टर हुन्छ। भनेपछि यसको ठ्याक्कै अपोजिट बी साइडको पर्सनालिटीले तिमीले मलाई डोमिनेट गर्न सक्दैनौ भनेर यदि अफिसमा हो भने तुरुन्तै जागिर छोडिदिन्छ। हाकिमले धेरै डोमिनेट गर्यो भने होइन, हाकिम I'm right साइडको थियो भने यदि कर्मचारी you're रङ साइडको हो र उसलाई डोमिनेट गरेको मन पराउँदैन भने एकचोटि दुईचोटि सहन्छ, तेस्रोचोटि पनि तिम्रो जागिर तिमी नै खाऊ भनेर छोडेर हिँड्छ। बरु म सडकमा बस्छु, बरु म खोले खान्छु, बरु म भोकै बस्छु, तिम्रो जागिर खान्न भन्छ। किनभने उसलाई डोमिनेट गरेको पटक्कै मन पर्दैन होइन। भनेपछि यसरी टक्करमा आउँछ क्या दुईटा पर्सनालिटीहरू हेर्नुहोस् है, अब लास्टमा के छ भने सबैभन्दा लास्टमा मान्छेको झगडा पर्ने कहाँनिर भने सबैभन्दा लास्टमा आएपछि मैले तिमीलाई डोमिनेट पनि गर्छु, मैले तिमीलाई पोजेस पनि गर्छु र मैले जे गरेँ म ठिक छु, I'm justified, किनभने I'm right, म सही छु त मैले तिमीलाई पोजेस गर्नै पाउनु पर्यो, म सही छु भने मैले तिमीलाई डोमिनेट गरेरै छोड्छु भनेपछि मैले जे जे व्यवहारहरू गरेँ I'm justified, मैले जे गरेँ त्यो ठिक छ। अब यहाँनिर गएपछि क्लाइमेक्स रूपमा झगडा पर्ने, विश्वयुद्धहरू हुने, नेता नेताको पुरा फाइट पर्ने भनेको यो लास्टमा पुगेपछि हो। जे गरे पनि ठिक छ भन्ने जब दिमागमा त्यो भूत क्या, भूतको पराकाष्ठा के, मैले जे गरेँ म ठिक छु भन्ने जब उसको त्यो भूत त्यति बाक्लो हुन्छ, त्यसै उसले मान्छे मारे पनि मैले गरेको ठिक भन्न थाल्छ, देश सिद्ध्याए पनि मैले ठिक गरेँ भन्न थाल्छ, जे गरे पनि के, जस्तो सुकै गल्ती गरे पनि म ठिक छु भन्ने उसलाई हुन्छ है। तपाईँहरूले देख्नु भएको छ त कत्रा कत्रा विश्वयुद्धहरू, कत्रा कत्रा युद्धहरू चलिरहेछन्, घर घरमा सानो सानो युद्ध छ, देश देशमा छ, सहर सहरमा छ होइन, राष्ट्र राष्ट्र बिचमा युद्धै युद्ध त चलिरहेछ नि मान्छेको मनमा, किनभने मान्छे पर्सनालिटीमा बाँचिरहेको छ होइन। डिभिनिटी त बिचरा उसलाई थाहै छैन। देवत्वमा बाँच्यो भने त सबैले सबैलाई अँगालो मारेर प्रेम बुद्ध पुरुष भइहाल्यो नि। पर्सनालिटीमा बाँचेको भएर त तेरो मेरो त म तँलाई म देखाइदिउँला, पख्लास् देख्लास्, तँभन्दा म कति महान छु, म कति सुपर्ब छु भन्ने कुराको यो खेल त हो नि हाम्रो यो सारा युद्ध भनेको होइन। अब यो बी साइडको अपोनेन्ट जस्तो कि एउटा सत्तामा बसेर डोमिनेट गर्छ, अर्को झन्डा देखाउँछ नि भुइँमा बसेर, हो यो भनेको ए र बी ग्रुप साइडको पर्सनालिटी हो क्या। तिमी कुनै पनि हालतमा तर्कसङ्गत छैनौ, तिमीले जे गर्यौ सब रङ छ भन्नेबाट तिमी जे गर्यौ तिमीले गलत गर्यौ, तिमीले पोजेस गर्न सक्दैनौ, तिमीले डोमिनेट गर्न सक्दैनौ, मुर्दाबाद जिन्दाबाद मुर्दाबाद भन्ने यो बी साइडको पर्सनालिटी हो। तिमी तर्कसङ्गत छैनौ, तिमीलाई निकालेरै फ्यालिदिनुपर्छ भन्ने पर्सनालिटी बी साइडको हो है। अब हामीले थाहा पाउने कि मेरो व्यक्तित्व कस्तो किसिमको छ, म कसरी प्रस्तुत हुन्छु है। मैले थोरै तपाईँलाई इक्जाम्पल दिन्छु है। जस्तो कि म यदि प्यारेन्ट्स हुँ, म टिचर हुँ, म प्यारेन्ट्स हुँ भने मैले सानो बच्चाहरूलाई सिकाउन खोज्छु, किनभने मेरो रोल के हो त सिकाउने रोल भयो होइन। सिकाउने रोल भएको भएर I'm right साइडबाट हामी प्रस्तुत हुन्छौँ त्यतिखेर। जब आफूभन्दा सानोसँग काम गर्छौँ, जब कसैलाई सिकाइरहन्छु त किन मैले जानेको छु, म ठिक छु त मैले सिकाउँदैछु नि, मैले जानेकै छैन, म सही छैन भन्दा मैले कहाँ मान्छेलाई सिकाउँदै हिँड्छु त। भनेपछि I'm right साइडको पर्सनालिटीले सिकाउँदै हिँड्छ होइन। अनि त्यसपछि you're wrong, त्यही मान्छेको क्यारेक्टर फेरि अर्को ठाउँमा यदि जागिर खाने क्रममा आफूभन्दा बसको क्रममा चाहिँ you're wrong पनि हुनसक्छ कि तिमीले गरेको ठिक छैन होइन, आफूभन्दा सिनियरलाई भन्न पनि सक्छ। त्यही भएर यो व्यक्तित्व कस्तो हुन्छ भने 50-50% हुँदैन, 100% पनि हुँदैन, 60-40, 70-30, 80-20, 90-10 सम्मको उसको पर्सनालिटी स्विच भइरहन्छ कि। तर अब मेजर रूपमा यदि म I'm right साइडको 60% हो भने म I'm right साइडको हो भनेर भन्नुपर्ने हुन्छ। जुन पर्सनालिटी डोमिनेन्ट हुन्छ नि, किनभने त्यसलाई होमवर्क गर्नु पर्यो नि त। तपाईँ 80% I'm right साइडको हो भनेर सबलाई डोमिनेट गर्दै हिँड्नुहुन्छ भने तपाईँले 80% I'm right साइडको पर्सनालिटीलाई व्यवस्थित गर्नुभयो भने त 20%ले खासै धेरै हानि गर्दैन कि होइन। हानि गर्ने भनेको जति पर्सेन्टेज बढ्दै गयो त्यसले हानि गर्ने त हो नि होइन। त्यसपछि 80%लाई व्यवस्थित गर्नुभयो भने त तपाईँको जीवन व्यवस्थापनमा आइहाल्यो, त्यति त मान्छेले टलरेट गरिहाल्छ होइन, त्यतिले धेरै अप्ठ्यारोमा पार्दैन मान्छेलाई होइन। भनेपछि अब हामीले कसरी व्यवस्थापन दिने मेरो पर्सनालिटी। अर्को यदि मलाई कुकुर मनपर्छ, यदि मलाई कुकुर मनपर्छ भने पनि म you're wrong साइडको पर्सनालिटीको मान्छे हुन सक्छु। मलाई बिरालो मनपर्छ भने म I'm right साइडको पर्सनालिटीको हुन सक्छु, त्यो पनि एउटा छ होइन। अनि त्यसरी बाँधेको कुकुर मनपर्छ कि खुल्ला कुकुर मनपर्छ भन्ने हुन्छ होइन। बाँधेको कुकुर मनपर्ने भनेको I'm right साइडको हुनसक्छ होइन, खुल्ला कुकुर मनपर्ने भनेको you're wrong साइडको हुनसक्छ है। त्यस्तो सानो सानो कुराहरू छ। अनि अब तपाईँहरूसँग वान टु वान कम्युनिकेसन गर्न पाएको भए ठ्याक्कै पत्ता लाग्थ्यो को कसको पर्सनालिटी के छ, कसले कसलाई के गर्छ होइन। घरमा तपाईँहरूको बाजा बाज झगडा पर्दाखेरि कसरी प्रस्तुत भइरहन्छ। र अर्को म तपाईँलाई बताइदिन्छु है, I'm right साइडको त बताइदिएँ, you're wrong साइडले के गर्छ भने, you're wrong साइडको पर्सनालिटीको मान्छेको के बानी हुन्छ भने, जस्तो कि 100मा के होइन, 100मा या अब खाना पकाउने क्रममा भनौँ न होइन, तिनवटा तरकारी पकाएको थियो, तिनवटा तरकारी पकाएको थियो, दाल भात पकाएको थियो सपोज होइन, भने तिनवटा तरकारीमा दुईटा असाध्यै मिठो भएको थियो, एउटामा अलिकता नुन बढी भएछ भने you're रङ साइडको पर्सनालिटीले के गर्छ त भन्दाखेरि सबै मिठो भएको, दुईटा राम्रो भएको, अब एउटामा मात्रै अलिकता नुन बढीको हो त्यसलाई इग्नोर गर्दैन कि यसमा नुन बढी छ, त्यही कुरालाई हाइलाइट गरेर झगडा गर्छ के उसले, अनि नराम्रो देखाउँछ के, होच्याउँछ अर्कोलाई होइन। भनेपछि के सही छ, अरू त सबै सही थियो नि, सानो एउटा मात्रै त गल्ती थियो नि भनेपछि उसको पर्सेप्सन गलत देखाउनेतिर मात्रै गइरहन्छ कि जतिखेर गल्ती के छ यहाँनिर, गल्ती पत्ता लगाउने। टिचरको काम त गल्ती पत्ता पनि लगाउनु पर्यो यदि त्यही जब दिएको छ भने होइन। तर त्यही कुरा हरेक ठाउँमा लागू गर्नु हुँदैन के, तपाईँलाई त्यो जिम्मेवारी दिएको छैन भने। भनेपछि तपाईँहरूले जसको you're रङ साइडको पर्सनालिटी छ, तपाईँले त्यही कुरा भन्नु पर्यो भने आहा कस्तो मिठो खाना बनेको, कति राम्रो, तपाईँहरूको स्वागत असाध्यै राम्रो रहेछ भनेर पहिला एप्रिसिएट गर्ने, राम्रो कुराहरूलाई देखाउने, अनि मान्छेलाई अनि सानो उसले केही सोध्यो भने केही थियो कि मेरो त मैले त आफूले सक्दो प्रयास गरेको हो, केही त्रुटि भयो भनिदिनु होला भनेर यदि उसले भन्यो भने दोस्रो व्यक्तिले भन्दाखेरि अरू त सबै राम्रो लागेको थियो हो, मलाई चाहिँ अलिकता यो तेस्रो तरकारीमा अलिकता नुन बढी भएको छ भन्ने कुरा राख्नुभयो भने यो कम्युनिकेसन पनि मिल्यो, कसैले कसैलाई होच्याउँदा पनि होच्याएन, कुराकानी मिल्यो। त्यत्तिकै ए कति नमिठो खाने बित्तिकै यस्तो नमिठो, ए यति धेरै नुन हालेको मेरो ब्लड प्रेसर बढी हुन्छ यताउति भन्न थाल्यो भने बिचरा कति मेहनत गरेर खाना पकाएको हुन्छ होइन, त्यो मान्छेलाई कति डिस्करेज फिल हुन्छ कि यत्रो मेहनत गरेँ 2 घन्टाको यत्रो परिश्रम त्यत्तिकै व्यर्थ गयो भन्ने नमजा लाग्छ। किनभने खाने मान्छे खुसी भएन भने पकाउने मान्छेलाई पनि मजा आउँदैन। यो त मैले सानो इक्जाम्पल दिएको। त्यस्तै गरेर जबमा आफ्नो जुनियर्सहरूले मेन गरेर जुनियरहरूले त भर्खर सिकारू हुन्छ, केही प्रयास गरिरहेको हुन्छ होइन। त्यसपछि प्रयास गर्ने क्रममा धेरै कुरा मिलाएर सानो कुरामा गल्ती गर्यो भने तैँले यो गल्ती गरिस् भन्ने कुरालाई हाइलाइट गर्ने होइन कि, भनेपछि यति कुरा त राम्रो गरेछ हो, यो कुरालाई थोरै यसरी मिलायो भने राम्रो होला भनेर भन्यो भने उसले राम्रो मान्नेवाला छ, ए मैले गरेको राम्रो पनि रहेछ भन्ने कुरा ऊ फर्स्टमा पोजिटिभ भइहाल्छ, उसलाई करेज आउँछ। नभए भने खालि गल्ती मात्रै देखायो भने मान्छे डिस्करेज हुन्छ के, ए ला मलाई त के पनि आउँदैन रहेछ, म त केही गर्न सक्दिनँ रहेछु, ला म त खत्तमै रहेछु भन्ने कुराको पर्सेप्सनले गर्दा ऊ अगाडि नै बढ्न सक्दैन के। हामीले मान्छेलाई यसरी खत्रक्कै तल झारिदिन्छौँ, हामीले त्यसो गर्न खोजे त होइन नि होइन, कोही व्यक्ति हाम्रो दुश्मन त होइन। भनेपछि हाम्रो प्रस्तुतिको कारणले गर्दाखेरि त्यो मान्छेसँग सम्बन्ध बन्ने कि बिग्रिने कि, मान्छेले लेसन लर्न गरेर अगाडि बढ्ने कि होच्याउने कि हेप्ने कि, सबै कुरा यी कुराको व्यवस्थापनमा भर पर्छ। त्यसैले पहिला सुरु आफ्नो व्यक्तित्व थाहा पाउने र झट्ट आफूले के भन्छु भन्ने कुरा हेर्ने, हेरिसकेपछि यदि अब हाम्रो ह्याबिट हो होइन, बारम्बार आयो भने सरी भनिहाल्ने होइन। सुरुमा त हामीले के भन्ने भने आफ्नो गल्ती थाहा पाउने, झ्याट्ट भनिहाल्यो, डोमिनेट गरिहाल्यो, कसैलाई नराम्रो भनिहाल्यो भने यत्रो क्लास लिइसकेपछि भोलिपल्ट गएर पहिलो कुरा I'm sorry भनिहाल्ने, मलाई माफ गरिदिनु होला, मेरै गल्ती थियो, मैले यस्तो भन्नुपर्ने थियो, म अबदेखि त्यस्तो गर्दिनँ भनेर पहिला माफ माग्नबाट सुरु गर्नुहोस्। त्यहाँबाट तपाईँको चेतना जागरण हुँदै जान्छ, समझ बढ्दै जान्छ। त्यसपछि अर्कोचोटि झ्याट्ट बोल्नुभन्दा अगाडि तपाईँलाई अलिकता तपाईँ सजग हुनुहुन्छ, ओहो यहाँनिर अब झगडा पर्न थाल्यो है, कहाँबाट के भयो भने ठ्याक्क अड्डिने हो। अड्डिने बित्तिकै तपाईँको अर्को प्रब्लम सल्युसन भइहाल्छ है। अड्डियो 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 थाम्नै सकिन भने बाहिर गएर बेसरी गाली गर्ने हो कि रुने हो कि चिच्याउने हो कि कराउने हो कि एक्लै गर्ने हो, that is the management होइन। र त्यही व्यक्तिलाई गएर भन्नु नै छ भने 24 घन्टा पछि गएर भोलिपल्ट भेटेर भन्ने आफूलाई लागेको कुरा, तुरुन्तै तत्तरमम्म गरेर पुरै झगडा गर्दै हिँड्ने होइन होइन। भनेपछि त्यसले के गराइदिन्छ त भन्दाखेरि हाम्रा सम्बन्धहरूलाई बिग्रिन दिँदैन। 24 घन्टापछि भन्न जाँदा त्यो मान्छेले पनि आफ्नो गल्ती पत्ता लगाइसकेको हुन्छ, तपाईँलाई पनि आफ्नो गल्ती रियलाइज भइसकेको हुन्छ र तपाईँले गएर माफी माग्न जानु भने मेरो पनि त गल्ती थियो नि भन्ने उसले मुखले नभने पनि, धेरै इगोइस्टिक छ भने मुखले नभने भित्रभित्र चाहिँ भनिराखेको हुन्छ कि, र उसले पनि करेक्सन हुने मौका पाउँछ। यसरी हामीले व्यक्तिगतलाई व्यवस्थापन दिन सक्छौँ होइन। र अनि अर्को फाइनल क्लु भने यदि म I'm राइटको साइडको मान्छे हो भने मैले दोस्रोको कुरै नसुन्ने मेरो ह्याबिट हुन्छ।
यदि म I'm right साइडको मान्छे हो भने दोस्रो व्यक्तिले के भनिरहेछ, मन परे पनि मन नपरे पनि सुनिदिने, चुपचाप लाएर सुनिदिने मात्रै सुनिदिने र उसले केही कुरा बारम्बार यसो गरौँ न त्यो कसो गरौँ न भनिरहेछ भने गरिदिएर पनि हेरिदिने के कहिले कहिले, होइन। त्यसो भन्यो भने उसले गरेको तरिकाबाट कहिले कहिले तपाईँको कम्पनीमा फाइदा हुनेवाला रहेछ, केही कुरा राम्रो हुनेवाला रहेछ भने नि तपाईँले कहिले कहिले ए अर्काको पनि त कुरा सुन्नुपर्ने हुँदो रहेछ नि भन्ने बिस्तारै आउँदै जान्छ, होइन। I'm राइटले के गर्ने भने दोस्रो व्यक्तिको कुरा सुन्ने बानी गर्ने, मन परोस् या मन नपरोस् अर्कालाई झ्याप्प पोजेस गर्न खोज्ने होइन, चुप्पो लाएर उसको थोरै फ्रिडम दिने, होइन। अनि त्यो ह्याबिटमा ल्याउनु पर्यो। You're wrong साइडको व्यक्तिले अर्काको गल्ती ढ्याक्रक्कै गरेर देखाइहाल्ने होइन, होइन। पहिला तिमीले यति मेहनत गर्यो असाध्यै राम्रो रहेछ भन्ने, अनि पछि यहाँनिर करेक्सन गर्नुपर्ने देखेको छ है बिस्तारै, मलाई त्यस्तो लागेको छ, तपाईँलाई के लागेको छ, तपाईँलाई पहिला सोध्ने कि तपाईँलाई आफूलाई चित्त बुझेको छ आफूले गरेको काम भनेर, 100% ठिक लागेछ भन्दा उसले पनि छैन भन्छ कता न कता, होइन। छ नै भन्यो भने पनि यस्तो गर्दाखेरि अलिकता बेटर हुन्थ्यो होला, छैन भन्यो भने त कम्युनिकेसनमा आउन सकिहाल्यो। त्यसपछि दुवैजनाको कम्युनिकेसन राम्रो हुन्छ, लेसन लर्न गर्ने तरिकातिर जान्छ क्या, झगडा गर्ने होच्याउनेतिर नगइकन विषयवस्तुलाई मिलाउनेतिर जान्छ है। अनि त्यसपछि अर्काले कहिले कहिले हाकिमले पोजेस पनि गर्न सक्छ के, होइन। कहिले कहिले हाकिम भनेको एकदम जानेको मान्छे मात्रै हाकिम हुन्छ नि त प्रायः जसो, होइन। अब नेपालको केसमा त मैले भन्दिनँ, बाहिरतिर विदेशमा हो भने त एक्सपर्टहरू नै हुन्छन् क्या हाकिमहरू भनेको, होइन। भनेपछि उसले कहिले कहिले डोमिनेट पनि गर्छ, उसले कहिले कहिले पोजिसनमा पनि राख्छ। भनेपछि आफ्नो हाकिमले प्रगति गरिरहेछ, उसको कुरा मान्दाखेरि मलाई हित भइरहेछ, हिजो अरूको पनि हित भइरहेको देखियो भने थोरै उसले पोजेस गरेर अलिकति डोमिनेट गरे जस्तो गर्ने, थोरै सही दिएर के बिग्रियो त, केही कुरा सिक्न पनि पाइन्छ, होइन, भन्ने कुरा पनि अलिकता कन्सिडर गर्नुपर्ने हुन्छ बी साइडको मान्छेले, होइन। एकदम हेपेको हेपे पेलेको पेले गर्यो भने त तपाईँले अर्को काम गर्ने हो, होइन। तर उसको क्यारेक्टर नै अलिकता पोजिटिभ खालको, अलिकता डोमिनेटिङ खालको छ, तर त्यति गर्दा गर्दै पनि त्यसको त्यो क्यारेक्टरले गर्दा सबैलाई हित भइरहेको छ भनेपछि ल गरोस् न त भनेर सबैको हितै त भइरहेको छ नि, केही नराम्रो त भइरहेको छैन भनेपछि आखिरको बोसै त हो, होइन। भनेपछि मानिदिएको के बिग्रियो र भनेर गयो भने सबैको कुरा मिल्न जान्छ, होइन। त मेरो गोरुको बाह्रै टक्का गर्न थाल्यो भने त कसैको पनि यो धरतीमा काम हुन सक्दैन है। भनेपछि हामीले अलिकता आफ्नो पर्सनालिटीलाई जान्ने र यसलाई म्यानेज गर्न जान्नै पर्छ। र हरेक व्यक्तिसँग पर्सनालिटी हुन्छ, म चाहिँ पर्सनालिटीको बिना छु भनेर कसैले नसोचे हुन्छ, सबैसँग हुन्छ र यसलाई म्यानेज गर्ने मात्रै हो, यसलाई जिरो गर्न सकिँदैन। पर्सनालिटी नेसेसरी छ भनिहालेँ नि मैले, यो सानो एउटा लेयर मान्छेलाई बाँच्नको लागि चाहिन्छ कि कहिले कहिले मान्छेले आफ्नो एकदम देखाउनु पनि पर्छ। सर्भाइबिलिटी इन्स्टिङ्क्ट हो के प्रकृतिले हालिदिएको, सर्भाइबिलिटीको लागि बाँच्नको लागि हालिदिएको थियो प्रकृतिले, तर मान्छेले त्यसलाई ठुलो बाक्लो बनायो के, र त्यसैको जेलमा कैदमा परेर तनावमा आयो, होइन। त्यहाँबाट व्यवस्थापनमा जानु पर्यो। अब हामीले कसरी आफ्नो पर्सनालिटीलाई म्यानेज गर्ने त भन्दा एउटा त ठ्याक्राक्कै कसैसँग झगडा पर्न लाग्यो, कन्फ्लिक्ट हुन लाग्ने बित्तिकै ट्याक्रक्कै अड्डिहाल्ने कि थाहा पाउने कि मेरो पर्सनालिटीले काम गर्दैछ। जब म रियाक्टिभ भएर जवाब दिनेवाला छु, कसैले मलाई मुख छोडेर जथाभावी भन्यो भने तपाईँले ठ्याक्कै जवाब फर्काउन लाउनु भने टक्रक्कै अड्डिहाल्ने, त्यहाँ थाहा पाउने कि मेरो रियाक्टिभ पर्सनालिटीले काम गर्दैछ। अब यहाँ भनाभन सुरु भयो भने नमजा हुनेवाला छैन, तपाईँ स्टप हुने हो क्या। जो समझदार हुन्छ उही स्टप हुन्छ के, नासमझ त मूर्ख त मूर्खै हो नि, होइन। भनेपछि जो समझदार हो त्यसको लागि हो कि यो विज्ञान भनेको। भनेपछि आफू टक्रक्कै अडिने र थाहा पाउने, ओहो अब मेरो पर्सनालिटी टक्राउँदैछ, र चुप्पो लाएर सुनिराख्ने। त्यसपछि आएर त्यतिकै त जाँदैन, किनभने तपाईँलाई नै रिस उठिसक्यो, तपाईँलाई नि के भन्न मन लागिसक्यो, होइन। र त्यसको लागि हेर्ने, त्यो व्यक्तिलाई भन्नु नै पर्ने छ भने 24 घन्टापछि गएर मैले यो यो कुराहरू राख्नेवाला छु, किनभने यसले साह्रै नमजासँग आज 5जना मान्छेको अगाडि मलाई यसरी गाली गर्यो, होइन। भनेपछि अब मलाई त्यो मजा आएन, यसले मेरो होइन पर्सनालिटी मलाई धक्का पर्यो, मेरो पर्सनालिटीमा धक्का पर्यो, भनेपछि अब यसरी नगरिदिनु भनेर केही कुराहरू राख्छु, मैले यस्तो यस्तो कुराहरू भन्छु भनेर लेखेर भन्न सक्यो भने लेख्ने, बेसरी रिस उठेको छ भने पख्लास भनेर बेसरी भोइस रेकर्ड गर्ने या गाली गर्ने या बाहिर गएर गर्ने, होइन, एक्टिङ गरेर गाली गर्ने, त्यही व्यक्तिलाई नगर्ने, भनेपछि तपाईँको एङ्गर म्यानेज हुन्छ कि त्यस्तो भएपछि। या बेसरी रिस उठेको छ भने सम्हाल्नै सकेन भने लट्ठी लट्ठीले कुट्ने तकियालाई, होइन, या कतै पर्खालतिर, त्यो भयो भने तपाईँको एङ्गर म्यानेज भयो क्या, मेन कुरा, होइन। आगो बाल्नु हुँदैन, होइन, होइन, घिउ हाल्नु हुँदैन, आगोमा घिउ हालिदिनु काम गर्नु हुँदैन। भनेपछि तपाईँको एङ्गर म्यानेज भयो भनेपछि उसको एङ्गर पनि म्यानेज गर्ने काम गर्नुभयो पो कुरा मिल्यो त। त्यसपछि भोलिपल्ट गएर कम्युनिकेसनमा जाने, त्यतिन्जेलसम्ममा आफूलाई म्यानेज गर्नलाई भनिहाल्ने नि, एक्सप्रेस गर्ने भने लट्ठीले कुट्ने या केही गर्ने, चिच्याउने, कराउने, तर एक्लै बसेर गर्ने, रुने या केही आउँछ भने गर्ने। अर्को कुरा, त्यो मान्छेसँग वार्तालाप गर्न जाँदाखेरि आफ्ना कुराहरू, आफूलाई मन नपरेको कुराहरू, अप्ठ्यारो भएको कुराहरू लेख्ने, पोइन्ट आउट गर्ने र 24 घन्टापछि उसँग टाइम लिएर आफ्नो कुराहरूलाई राख्ने, जब ऊ सुन्न सक्ने स्थितिमा हुन्छ। र भन्दाखेरि जहिले पनि आफ्नो गल्ती देखाएर कम्युनिकेसन सुरु गर्ने। मैले यो गल्ती गरेको कारणले गर्दा हाम्रो यस्तो नमजा भयो, अबदेखि म यो गर्दिनँ, तर हजुरले मलाई यस्तो भन्दाखेरि मलाई साह्रै हर्ट भयो, मलाई यस्तो चाहिँ अलिकता सहन गाह्रो हुन्छ, यसलाई अर्को तरिकाबाट भनिदिनु भयो भने मैले अबदेखि गर्नेवाला छु भनेर जानुभयो भने तपाईँहरूको कम्युनिकेसन राम्रो हुन्छ। र अर्को कुरा के भने मेडिटेसन गर्ने। मेडिटेसन यस्तो तत्त्व हो कि जसले तपाईँको पोजिटिभिटी, देवत्व र इन्डिभिजुअलिटीलाई बढाइदिन्छ क्या। जब तपाईँको देवत्व र इन्डिभिजुअलिटी, निजत्वलाई बढाइदिन्छ त यो पर्सनालिटी आफै सानो हुँदै जान्छ क्या, होइन? जब यो पहेँलो भाग ठुलो हुँदै जान्छ त्यसपछि चल्ला निस्किन्छ नि त्यसको लेयर खोलेर, होइन? पहेँलो ठुलो हुँदै गइसकेपछि त रातो आफै कम हुन्छ कि स्पेस त एउटा मात्रै छ नि त हाम्रो, होइन? स्पेस त एउटै छ, यो ब्रेन त यति मात्रै छ, होइन? भनेपछि पहेँलो देवत्वको कन्टेन्ट मेडिटेसनबाट हामीभित्रको आनन्द, हामीभित्रको स्वभाव बढ्दै गयो भने यो आफै घट्दै जान्छ। र जो व्यक्ति आनन्दित छ, जो स्वभावैले आनन्दित छ, उसलाई अर्काले भनेको कुराले खासै केही फरकै पर्दै पर्दैन क्या, उसले let go गर्न सकिहाल्छ। तपाईँले देख्नु पनि भयो होला कति व्यक्तिहरू जति झगडा गरे पनि चुप लाएर बस्छन्, त्यो झगडा गर्ने मान्छे फेरि आएर आफै आएर झुकेर बोल्ने बाहेक उसको अर्को कुनै विकल्प रहन्न, होइन? भनेपछि एङ्गर त इस्यु हो नि त, एङ्गर is a issue. त्यो इस्युलाई, होइन, घटाइदिनको लागि त मौन बस्यो भने त्यो आफै नै घटेर गइहाल्छ, होइन? भनेपछि मेडिटेसन अर्को टुल हो। अर्को के हो त भन्दाखेरि हाम्रो जुन रियाक्टिभ पर्सनालिटी छ नि, पर्सनालिटीलाई रियाक्टिभबाट प्रोएक्टिभमा लाने के। रियाक्टिभ भनेको तत्र म अहिले भर्खरै कम्युनिकेसनमा झगडा पर्न सुरु भइहाल्ने भनेको रियाक्टिभ पर्सनालिटी हो। प्रोएक्टिभ भनेको कसैले केही भनिरहेछ, चित्त बुझिरहेको छैन, चुप लाएर सुनिरहने, नोट गर्ने, पोइन्ट आउट गर्ने, अनि त्यसपछि जब बेला आउँछ, जब सही बेला आउँछ, आफ्नो बोल्ने बेला आउँछ, जब अर्को मान्छे पनि सुन्न सक्छ, एङ्गरमा छैन, तब आफ्नो कुराहरू राख्ने, होइन? त्यसलाई भनिन्छ प्रोएक्टिभ पर्सनालिटी। यसरी हामीले पर्सनालिटीलाई म्यानेज गर्न सक्यो भने हाम्रो जीवनको जय जयकार हुन्छ क्या, है। जब आफ्नो जीवनको जय जयकार हुन्छ, जसले आफ्नो पर्सनालिटी म्यानेज गर्न सक्छ त्यो मान्छेसँग सबै मान्छे नतमस्तक हुन्छ क्या आफै। किनभने उसले मास्टर गर्ने भनेको, मास्टरी गर्ने भनेको एबिसिडी पुरा पढाइमा मात्रै मास्टरी गर्ने होइन के। मास्टरी गर्ने, मास्टर भनेको के हो भने उसले आफ्नो इमोसनहरूलाई मास्टर गर्यो के, जथाभावी आउन दिएन के, होइन? जस्तो कि एकदम धेरै खुसी भयो भने फुर्लुङ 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 उफ्रिया छ, खुसी भएको छ, दुःख आयो भने घ्वाक्की घ्वा रोको रहेछ, होइन? रिस उठ्यो भने जथाभावी बडाङ र बुडुङ गरेको छ, होइन? खुसी भयो भने जम्मै माया गर्दै हिँडेको छ। त्यो भनेको के हो भने that person couldn't handle their emotions, होइन? आफ्नो इमोसनलाई ह्यान्डल गर्न सकेको छैन भनिन्छ नि, बचकाना छ भनिन्छ नि, होइन? जो मान्छेले आफ्ना इमोसनहरू, इमोसन त सबैसँग हुन्छ, त्यो इमोसनलाई म्यानेज गर्न सक्नु भनेको मास्टर गर्नु हो क्या आफ्नो। अनि जसले आफूले आफूलाई मास्टर गरेको हुन्छ त्यो मान्छेसँग बाँकीका मान्छेहरू नतमस्तकै हुन्छन्, किनभने उसलाई थाहा छैन आफ्नो इमोसनहरू कसरी ह्यान्डल गर्ने, होइन? त्यो भनेको तपाईँहरूलाई असाध्यै इम्पोर्टेन्ट टुल हो है। अब तपाईँहरूका केही प्रश्नहरू छन् भने अब कसरी लिने होला मलाई थाहा भइरहेको छैन, होइन? अर्को एउटा पनि भन्छु अनि हामी एउटा मेडिटेसन गरौँला है। अनि तपाईँहरूलाई केही प्रश्नहरू आए, मसँग केही सम्पर्क गर्नु छ भने मेरो फोनमा फोन गर्नुहोस् ल, फोन गर्नुहोस् र मैले फोन गर्ने क्रममै मैले तपाईँहरूलाई बताइदिन्छु, किनभने वान टु वान कम्युनिकेसन गर्दा नै सजिलो हुन्छ है। अब हेर्नुहोस् है, हाकिम, हामीलाई अर्को रिस उठ्ने भनेको बोस क्या, हु is the boss. सबै मान्छेलाई आफू नै सबै ठाउँमा बस बन्दै हिँड्न मन लाग्छ, होइन? आफ्नो योग्यता पुगोस् कि नपुगोस्, त्यो ठाउँको हाकिम होस् कि होइन थाहा छैन, सबै ठाउँमा सल्लाह दिँदै जाने, सबै ठाउँमा म नै हाकिम हो भन्दै हिँड्दै जाने क्रममा पनि हामीलाई जीवनमा धोका हुन्छ कि। त्यही भएर हाकिम पहिचान गर्नु जरुरी छ। हरेक व्यक्तिको हाकिम छ क्या यहाँ, कोही पनि मान्छे 100% हाकिमको पनि हाकिम छ क्या यहाँनिर है। जसको कोही पनि हाकिम छैन भने देखिन्छ नि राजा महाराजा, उसको पनि हाकिम छ, त्योभन्दा माथिल्लो लेयर। किनभने एउटा डिसिप्लिनभन्दा तलमाथि गऱ्यो भने राजालाई पनि फालिदिइहाल्छ त, होइन? कुनै एउटा यस्तो सत्ता छ कि त्यसले सबलाई फालिदिन्छ क्या। भनेपछि हाकिम पहिचान गर्न एकदम धेरै जरुरी छ है। भनेपछि हेर्नुहोस् है, हाम्रो तिनवटा ठाउँहरू छ काम गर्ने, एउटा कर्मक्षेत्र, अर्को धर्मक्षेत्र, अर्को मर्मक्षेत्र भनेर नाम दिनुभएको छ हाम्रो आचार्य श्री पथिकले। कर्मक्षेत्र भनेको कर्म गर्ने ठाउँ, स्कुल हुनसक्छ, कलेज, विद्यालय, अफिस, जहाँ हामी काम गरेर केही सृजनात्मक कामहरू गर्छौँ, केही पैसा आर्जन गर्छौँ, विद्यार्थीहरूले पढ्छन्, त्यो भनेको कर्मक्षेत्र भयो, होइन? कर्म गर्ने ठाउँ भयो। धर्म क्षेत्र भनेको घर हो, जहाँ हामी आनन्दले बस्छौँ, रेस्ट गर्छौँ, रिल्याक्स गर्छौँ, त्यो भनेको धर्म क्षेत्र भयो, घर। मर्म क्षेत्र भनेको बाटो, घर र कर्म क्षेत्रलाई जोड्ने, धर्म क्षेत्रलाई कर्म क्षेत्रलाई जोड्ने बाटो छ। बाटोबाट हिँडेर जानुपर्ने हुन्छ, फर्केर आउनुपर्ने हुन्छ। भनेपछि बाटोको पनि हाकिम छ। भनेपछि यो तिनटै ठाउँमा हाकिम छ र यो ठाउँको हाकिमलाई पहिचान गरेर काम गर्यो भने पनि हामीलाई धेरै सजिलो हुन्छ। हेर्नुहोस्, जस्तो कि अफिसको हाकिम को हो त? महिला पुरुष भन्ने छैन के, जो व्यक्ति भिजनरी हो, जसले त्यो कामलाई राम्रोसँग अगाडि बढाउन सक्छ, जसको भिजन मा हामी सबैले काम गर्यो भने सफलता हासिल लाग्छ, हुन्छ, त्यो व्यक्ति हाकिम हो। उसले भनेको मानेर चल्नुपर्छ। किनभने हरेक ठाउँमा एउटा अफिसमा एउटा मात्रै हाकिम हुनुपर्छ, अनि बल्ल त्यसको सफलता हुन्छ। हरेक मान्छे हाकिम भन्दै हिँड्यो, सबैजनाले भनेको अनुसार काम गर्दै हिँड्यो भने त कहीँ पनि पुगिँदैन। भनेपछि एउटा व्यक्ति जो सबसे ट्यालेन्टेड छ, जो दूरदर्शी छ, जसले सबै कुराहरू देखेको छ, होइन, त्यो व्यक्ति पढेको पनि हुनसक्छ, नपढेको पनि हुनसक्छ, होइन? र कोही कोही व्यक्तिलाई हाकिम यसरी राखिदिएको छ हुन्छ, उसलाई पदमा हाकिम राखिदिएको हुन्छ कि उसले त्यो विषयवस्तुको जानकार नहुन पनि सक्छ, तर उसलाई हाकिमको पोजिसनमा राखिदिएको हुन्छ। हाकिमलाई हाकिम मानेरै हिँड्न पर्ने हुन्छ। किन भन्दाखेरि उसलाई त्यो पदमा राखिदिएको छ के, उसलाई मानेर हिँडेन भने उसले प्रमोसन रोकिदिन्छ, उसले कामकाज रोकिदिन्छ, उसले तपाईँलाई अप्ठ्यारो सृजना गरिदिइरहन्छ। र उसलाई नमस्कार गरेर हिँड्नु नै सबैभन्दा राम्रो कुरा हो, होइन? यो कुरा हामीले जान्नै पर्छ, यसले हामीलाई सजिलो बनाउँछ है। र थोरै आफ्नो कुराहरू राख्ने, आफ्नो कुराहरू सम्झाउन खोज्ने, बुझाउन खोज्ने गऱ्यो भने फेरि सबै जिम्मा हाकिमले लिइदिइसकेपछि त हामीलाई त्यसको वर्कलोड त पर्दैन नि त। केही बिग्रियो भने त सबै हाकिमले बेहोर्नेवाला छ, उसको टाउकोमा आउनेवाला छ। कर्मचारीले बिगाऱ्यो भने पनि त त्यसको दोष त सिधै हाकिमलाई आउनेवाला छ, कर्मचारीलाई त कसैले पनि समात्दैन, हाकिमलाई समात्नेवाला छ। भनेपछि उसलाई जिम्मा दिएको छ, त्यसैले जिम्मा दिएको व्यक्तिको कुरा मान्ने या उसले त्यो कुराहरू जानेको छैन भने उसले कुन ल्याङ्ग्वेजबाट बुझ्छ उसलाई बुझाउन खोज्ने र त्यहाँबाट अगाडि बढ्ने है। त्यो गर्यो भने हामीलाई सजिलो हुन्छ। अनि घर, धर्मक्षेत्र, धर्मक्षेत्रमा पनि हाकिम हुन्छ। को हो त त्यो व्यक्ति भनेको जसले त्यो घरमा सबैभन्दा सबैलाई माया गर्छ, सबैको दुःख सुखमा साथ दिन्छ, सबैलाई अहोरात्र खटेर उसको सेवामा लागिराखेको हुन्छ र त्यो घरको भिजन के हरेक व्यक्तिको टेक केयर गरिरहेको छ, त्यो व्यक्ति हाकिम हो घरको। त्यो केटा पनि हुनसक्छ, केटी पनि हुन्छ, महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, आमा पनि हुनसक्छ, दिदी पनि हुनसक्छ, फुपू पनि हुनसक्छ, जो पनि हुनसक्छ, जसले त्यो घरमा सबैलाई केयर गर्छ त्यो व्यक्ति त्यो घरको हाकिम हो। र त्यो पनि मानेर हिँड्नु जरुरी छ। हाकिमलाई अब घरको व्यक्तिलाई म घरमा आउन ढिलो हुन्छ भने म ढिलो आउँदैछु है, म काममा छु, म अफिसमा छु, मलाई यस्तो परेको छ भने एक कल फोन गरिदिने। त्यो भने त्यो मान्छे खुसी भएर उसले सबै कुरा बाँकीका कुराहरू मिलाइदिइहाल्छ। होइन भने दिनभरि घर बसेको हुन्छ, बाहिरको मान्छे आउँछ आउँदैन, खान्छ खाँदैन, कुन बेला आउँछ कुन बेला जान्छ वास्तै गर्दैन भने उसलाई पनि त मजा आउँदैन नि, होइन? के का लागि बस्ने भन्ने हुन्छ है। भनेपछि यसरी कम्युनिकेसन, यसरी प्रपर कम्युनिकेसन गऱ्यो भने अनि जो व्यक्तिलाई घरमा हाकिम मानिसकेपछि उसले सारा समस्याको समाधान उसले दिनेवाला छ। हामी त घरमा गएर मजाले रेस्ट गर्न पाउँछौँ उसले भनेको मानिदिएपछि। भनेपछि डबल वर्कलोड त हामीले भोग्नु परेन नि, होइन? अफिसमा जसले वर्कलोड लिन्छ, घरमा अर्को हाकिम भएपछि उसले वर्कलोड लिइदिनुवाला छ, भनेपछि हामीलाई त रेस्ट भयो। भनेपछि यसरी हामीले कुराकानी मिलाउनु पर्ने हुन्छ। कहिले कहिले 50-50 पनि हुनसक्छ, होइन? जे पनि हुनसक्छ, तपाईँहरूले पत्ता लगाउने, त्यो अनुसारको काम गर्ने। अनि बाटोको हाकिम बाटो स्वयं नै हो भनिन्छ क्या। जस्तो कि हेरेर हिँड्न पर्यो, खाल्डो हुनसक्छ बाटोमा, बाटोमा त हामी मात्रै होइनौँ नि, सबै मान्छेले प्रयोग गर्ने बाटो हो। हामी चाहिँ अलमस्त आरामले मेरै मात्रै बाटो हो भनेर आरामले के सोचेर फोन गरेर चलाउने अनि ढ्याक्क एक्सिडेन्ट भयो भने अर्कालाई दोष दिन मिल्दैन, किनभने विभिन्न मान्छेले बाटो प्रयोग गरिरहन्छ, कोही बच्चाले बाटो काटिरहन्छ, कोही जनावरहरू हुनसक्छ होइन, कसैलाई नयाँ लर्नर हुनसक्छ, ड्राइभर हुनसक्छ, भर्खरै उसलाई कता जाने कता जाने थाहा नभइरहेको हुनसक्छ। भनेपछि हेरेर हिँड्नु पर्यो, सजग हुनु पर्यो। बाटोको हाकिम बाटो स्वयं नै हो। चिप्लेर लड्न सकिन्छ, ठोक्किन सकिन्छ होइन, अर्कालाई दोष दिने कामै छैन, आफू होसपूर्वक हिँड्नु पर्यो। यी कुराहरू छन् होइन। अब थोरै बेर हामी मेडिटेसन गरौँ। तपाईँहरूले कति कुरा चित्त बुझ्यो बुझेन, कति चिन्तन मनन तपाईँहरूलाई के भयो होइन, तपाईँहरूका प्रश्नहरू के छन् तपाईँहरूले मलाई वाट्सएपमा पठाउन पनि सक्नुहुन्छ। मैले तपाईँहरूलाई मेरो वाट्सएपको नम्बर दिनदिनै दिइराखेको छु होइन, त्यो वाट्सएपको नम्बर नोट पनि गर्नुहोला, जस्तो कि 9869089616। यो मेरो वाट्सएप र मेरो रेगुलर कल, मेरो फोन नम्बर हो कि यो होइन। यसमा तपाईँले रेगुलर फोन पनि गर्न सक्नुहुन्छ, 9869089616। यसमा आफ्नो मेसेज पठाउन सक्नुहुन्छ या कल पनि गर्न सक्नुहुन्छ होइन। तपाईँहरूका केही कुरा छन् भने भन्नुहोला, आफ्नो पर्सनालिटीले कसरी दुःख दिइरहेछ, मैले मेरो कोहीसँग कन्फ्लिक्ट भइरहेछ, म के गरौँ कसो गरौँ, यस्ता विविध कुराहरू छन् भने भन्नुहोला। र अब मैले तपाईँहरूलाई थोरै बेर ध्यान गराउँछु है। यी सब कुराहरू मेसेज मैले हेर्न पाउँदिनँ, हेर्नु त मैले लगातार क्लास लिइरहेको छु। सर आउनु हो, सर भोलि होइन पर्सि आउनुभयो भने मैले मेसेजको रिप्लाई गर्न सक्छु होइन। हामी दुईजना भयौँ भने, एक्लै हुँदाखेरि लगातार क्लास लिँदाखेरि मैले तपाईँहरूको मेसेज हेर्न पाउँदिनँ, त्यसैले एन्ड भइसकेपछि मैले देख्न पाउँदिनँ है। त्यसैले यो कम्युनिकेसनमा यहाँनिर मेसेज लेख्नु अहिले म एक्लै क्लास लिँदाखेरि त्यति धेरै इफेक्टिभ हुँदैन, मैले हेर्नै पाउँदिनँ है। तपाईँहरूलाई नम्बर 9869089616, 9869089616 मेरो नम्बर भयो होइन। बरु मलाई कल गर्नुभयो भने म तपाईँहरूलाई कुराकानी गरेर मैले तपाईँहरूलाई सहयोग गर्न सक्छु है। अब म तपाईँहरूलाई एउटा ध्यान गराउँछु। अब एकैछिन कसै पनि यताउति डिस्ट्र्याक्टेड नहुनु होला। मेरो नम्बर नोट गरिहाल्नुभयो, यी पछाडि पनि तपाईँहरूले देख्नु सक्नुहुन्छ, 9869089616 होइन। त्यो मेरो नम्बर भयो, मैले लास्टमा पनि लेखौँला, तपाईँहरू नआत्तिनु होला है। अब हामी एउटा ध्यान गरौँ है। ध्यानमा के गरौँ भन्दाखेरि मैले तपाईँहरूलाई एउटा प्रश्न दिन्छु क्या, जसलाई तपाईँहरूलाई रिस उठ्छ, यो मलाई रिस उठ्ने हो नि त म होइन, जसलाई भनेको मन परिरहेको छैन, तनावमा छु, मलाई चिन्ता लागिरहेछ, मलाई दुखिरहेछ, यो भइरहेछ त्यो भइरहेछ भने सबै कसलाई भइरहेछ त, यो मलाई भइरहेछ। म त्यो म कहाँसँग सम्बन्धित छ भने व्यक्तित्वसँग सम्बन्धित छ होइन। अब यो म कहाँनिर रहेछ, तपाईँहरूको ब्रेनमा छ कि तपाईँहरूको छातीमा छ कि? यो म जसलाई तनाव आउँछ, जसलाई रिस उठ्छ, जसलाई यो हुन्छ त्यो हुन्छ, सारा समस्या बोकेको जो म छ, त्यो म कहाँनिर लोकेटेड छ, कहाँनिर छ? अब हामी त्यसलाई पत्ता लगाउन खोज्छौँ। जसले म म म भन्छ, मलाई दुःख लाग्यो, मलाई दिक्क लाग्यो, मलाई रुन मन लाग्यो, मलाई हेप्यो, म म म म म, वेयर is this म है। अब तपाईँहरूले दिमागमा छ मेरो म भनेर त्यतिकै भनेर अब पत्ता लगाउनु पर्यो होइन। आँखा बन्द गर्ने र हेर्ने, सबै ठाउँमा हामी सर्च गर्छौँ, स्क्यानिङ गर्छौँ होइन। जस्तो कि मैले आँखा बन्द गर्नु, ल म तपाईँलाई इन्स्ट्रक्सन दिन्छु, आँखा बन्द गर्नुहोस् त, सबैजनाले आँखा बन्द गर्नुहोस्, ढाड सिधा राख्नुहोस्, आँखा बन्द गरेर ढाड सिधा राख्नुहोस् सबैजनाले। अब 3-4 पटक लामो गहिरो सास लिँदै छोड्दै गर्नुहोस्, लामो अनि गहिरो सास लिँदै छोड्दै लिँदै छोड्दै गर्नुहोस्, लामो गहिरो सास, ठिक छ। अब आफ्नो तालुलाई स्मरण गर्नुहोस्, कपाल माथि आफ्नो तालु जहाँ छ, आँखा बन्द गरेर आफ्नो तालुलाई स्मरण गर्नुहोस् र खोज्नुहोस् तपाईँको म म म म म भन्ने यो म त्यो तालुमा छ कि? बिस्तारै तपाईँ आफ्नो देब्रे दिमागतिर आउनुहोस् र त्यहाँनिर हेर्नुहोस्, आफ्नो दिमागमा ब्रेनमा स्क्यान गर्नुहोस्, त्यो म कहाँ छ त जसले म म म भनेर काम गरिरहेको छ। जसरी हामीले आँखा खोल्दा नाक कान मुख देख्छौँ, त्यस्तै गरी यसको कुन लोकेसनमा यो छ त्यसलाई पत्ता लगाउनुहोस्। आफ्नो ब्रेनमा पुरै खोज्नुहोस्, दाहिने दिमाग, देब्रे दिमाग, पछाडिको दिमाग, होइन, सबैतिर स्क्यान गरेर हेर्नुहोस् त तपाईँको यो म कहाँ छ। आफ्नो निधार, अनुहार, कान, घाँटी, घाँटीमा खोज्नुहोस्, छाती, पाखुरा, हत्केलाहरू, अगाडिपट्टिको भाग, पेट, पछाडिपट्टिको कम्मर, त्यसपछि ढाड हुँदै फेरि पछाडिपट्टि घाँटीको भाग पुरै स्क्यान गर्नुहोस्, कहाँनिर छ त्यो म, पत्ता लगाउँ यसलाई। खुट्टामा पो छ कि तपाईँले भन्ने यो म कहाँनिर छ त्यसलाई चुपचाप एकचोटि आँखा बन्द गरेर पत्ता लगाउने कोसिस गर्नुहोस्। कहाँबाट यो आइरहेको छ, कसरी फङ्सन गरिरहेको छ यसले, सजग भएर हेरिरहनुहोस्, थाहा पाइरहनुहोस्। 2 मिनट। हेर्नुहोस् त कहाँ छ यो म। पुरै हेर्नुहोस्, थाहा पाइरहने। विचारहरू चल्न थाले भने थाहा पाइरहनुहोस्, कहाँबाट आउँदो रहेछ यो विचार भनेर हेरिहाल्नुहोस्। विचार चल्न थाले कि मनमा कुरा खेल्न थाले कि यो मन भन्ने कुरा कहाँबाट आउँदो रहेछ भन्ने कुरा ठ्याक्कै थाहा पाइहाल्ने, खोजिहाल्नुहोस् त कहाँबाट आउँदो रहेछ। विचार चल्न थाल्यो कि मन चल्न थाल्यो कि दौडेर गएर तपाईँको आफ्नो अवेरनेस कहाँबाट आइरहेछ यसलाई पत्ता लगाउन खोज्नुहोस्। अब 3-4 पटक लामो गहिरो सास लिँदै छोड्दै बिस्तारै आँखा खोलौँ। लामो गहिरो सास 3-4 पटक लिँदै छोड्दै, लामो गहिरो सास 3-4 पटक लिँदै छोड्दै बिस्तारै आँखा खोलौँ। अब तपाईँहरूले मलाई पत्ता लगाएर भन्नु पर्यो कि तपाईँको म भेटियो कि भेटिएन। अब यहीसँग सम्बन्धित भएर मैले तपाईँहरूलाई भोलिको क्लास लिनेवाला छु। तपाईँहरूले यो विधि बेलुका सुत्ने बेलामा पनि गर्ने। मलाई जब जब तनाव आउँछ, जब जब जसलाई जसलाई जतिखेर तनाव आउँछ, आउने बित्तिकै जसको मन चलिरहन्छ, ओभर थिङ्किङको समस्या भइहाल्छ, यो थिङ्किङ कहाँबाट आयो त, ओभर थिङ्किङ कहाँबाट आइरहेछ, यसको ज्वरो पत्ता लगाउनु पर्यो कि ज्वरो जरो पत्ता लगाएपछि त्यसलाई उखालेर फालिदिन सकिन्छ। जुनसुकैको पनि जरो पत्ता लगाउनु पर्यो नि त, जरो होइन। जरो पत्ता लगाएपछि टक्क उखालिदियो भने त भए सक्यो नि त, हाम्रो समस्याको समाधान भयो। जब तपाईँलाई तनाव आउँछ, जब तपाईँलाई क्रोध आउँछ, जब तपाईँलाई नरमाइलो लाग्छ, आउने बित्तिकै चुपचाप बसेर कहाँबाट आइरहेछ यो, यसको स्रोत कहाँनिर हो पत्ता लगाउने कोसिस गर्नुहोस्। र भोलिको क्लासमा मैले तपाईँलाई सोध्नेछु, पत्ता लाग्यो कि लागेन, आयो कि आएन, थाहा भयो कि भएन। बेलुका सुत्नु अगाडि नै प्र्याक्टिस गर्नुहोला, बिहान उठेपछि पनि प्र्याक्टिस गर्नुहोला, ठिक छ? ल, यति भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। भोलि बिहान 6:15 बजेको क्लासमा फेरि पुनः भेटौँला। र आजको अब हजुरको क्लासमा राम्रोसँग ध्यान लागोस्, केही प्रश्नहरू छ भने सोध्नुहोला। हस् त, धन्यवाद, नमस्कार।